साथीहरू, आज तपाईलाई पोलिसी लोन र पोलिसी सरेन्डरको बारेमा एकदमै महत्त्वपूर्ण जानकारी दिनेछु। पोलिसी सरेन्डर र लोन अहिले पनि धेरैजसो बीमित महानुभावहरूलाई, बीमित अर्थात् बीमाको भाषामा बीमा गर्ने महानुभावलाई नि बीमित भनिन्छ। अहिले पनि धेरैजसो बीमित महानुभावहरूलाई थाहै छैन कि कुन अवस्थामा बीमा कम्पनीबाट सरेन्डर र लोनको सेवा सुविधा लिन सकिन्छ, बीमा कम्पनीमा कति वर्षसम्म प्रिमियम रकम तिरे सकेपछि लोन र सरेन्डरको सेवा सुविधा पाउनेछ। यसबारेमा धेरैजसो बीमित महानुभावहरूलाई थाहै छैन, तर आज थाहा हुनेछ। यदि आज तपाई कम्प्लिट यो भिडियोलाई हेर्नुहुन्छ भने त पोलिसी सरेन्डर र पोलिसी लोनको बारेमा अलिकति पनि कन्फ्युज हुँदैन, मनभित्र प्रश्न हुँदैन, किनकि हरेक समस्याको समाधान, हरेक प्रश्नको समाधान यो भिडियोको माध्यमबाट हुनेछ। साथीहरू, बीमा समितिले बनाएको नियमावली अनुसार जब कुनै पनि मानिसले कुनै पनि जीवन बीमा कम्पनीबाट जब आफ्नो जीवन बीमा गराउनुहुन्छ भने र त्यो बीमित महानुभावले 3 वर्षसम्म या 3 वर्षभन्दा बढी आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा बुझाउनुहुन्छ, बल्ल ती बीमित महानुभावहरूले पोलिसी सरेन्डर या लोनको सेवा सुविधा पाउनेछ। तर साथीहरू, यदि कुनै बीमित महानुभावले मात्र 1 वर्षको प्रिमियम रकम तिर्नु भएको छ या 2 वर्षसम्मको प्रिमियम रकम तिरिसक्नु भएको छ या कुनै बीमित महानुभावले 6-6 महिना प्रिमियम तिरेर बिमा गराउनु भएको छ र उहाँले एक किस्ता अर्धवार्षिक एक किस्ता प्रिमियम तिरेर बिमा गराउनु भएको छ, ती बीमित महानुभावहरूले सरेन्डर र लोनको सेवा सुविधा पाउनुहुन्न। त सरेन्डर र लोनको सेवा सुविधा कहिले पाइन्छ? जब बीमित महानुभावहरूले 3 वर्षसम्म या 3 वर्षभन्दा बढी आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा बुझाउनुहुन्छ तब। तर साथीहरू, जीवन बीमा कम्पनीमा हरेक प्लान अन्तर्गत सरेन्डर र लोनको सेवा सुविधा हुँदैन। यसबारेमा तपाईहरूलाई थाहा हुनु पर्यो। कतिपय यस्तो पनि प्लानहरू हुन्छ जुन प्लान अन्तर्गत मात्र रिस्क कभरको सुविधा हुन्छ। तपाई 3 वर्षसम्म, 5 वर्षसम्म, 10 वर्षसम्म बीमा कम्पनीमा प्रिमियम रकम बुझाए पनि तर त्यो प्लान अन्तर्गत सरेन्डर या लोनको सेवा सुविधा हुँदैन। अब त्यो अवस्थामा बीमितले सरेन्डर या लोनको सेवा सुविधा पाउनुहुन्न। त कतिपय प्लानहरू यस्तो पनि हुने गर्छ, तर धेरैजसो प्लान अन्तर्गत लोन र सरेन्डरको सेवा सुविधा हुने गर्छ। त त्यसकारण तपाई जहिले पनि जीवन बीमा गराउनुहुन्छ नि, चाहे जुनसुकै जीवन बीमा कम्पनीमा बीमा गराउनुहोस्, जुनसुकै अभिकर्ताको माध्यमबाट बीमा गराउनुहोस्, जुन प्लान अन्तर्गत अभिकर्ताले बीमा गराइराख्नु भएको छ त्यो प्लान अन्तर्गत, त्यो योजना अन्तर्गत सरेन्डर या लोनको सेवा सुविधा छ या छैन, यो जानकारी अग्रिम अभिकर्ताको माध्यमबाट लिनुहोला, अन्यथा पछि गुनासो गर्नु पर्ला। धेरै कल आउँछ यसबारेमा। बीमित महानुभावले गुनासो गर्नुहुन्छ कि सर मैले 4 वर्षसम्म 5 वर्षसम्म प्रिमियम रकम तिरिसकेका छु, अब म बिमालाई बन्द गराउन चाहन्छु, तर जीवन बीमा कम्पनीले मना गरिदिन्छ। उहाँले भन्नुहुन्छ तपाईँ आफ्नो बिमालाई बन्द गराउनु पाउनुहुन्न। किन हो सर, के कारण हो? यही कारण हो, तपाईले जुन प्लान अन्तर्गत बीमा गराउनु भएको छ त्यो प्लान अन्तर्गत रिस्क कभरको मात्रै सेवा सुविधा छ, लोन र सरेन्डरको सेवा सुविधा छैन। त यही कारण छ बीमा कम्पनीले मना गरिदिनुहुन्छ। यहाँसम्म मेरो कुरा बुझ्नुभयो? नो डाउट, नो शङ्का, सरेन्डर र लोनको सेवा सुविधा हरेक प्लान अन्तर्गत हुँदैन र जुन प्लान अन्तर्गत सरेन्डर र लोनको सेवा सुविधा हुन्छ, बीमितले सरेन्डर र लोनको सेवा सुविधा तब पाउने हो जब बीमितले 3 वर्षसम्म या 3 वर्षभन्दा आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा तिरिसकेका हुन्छ। क्लियर भयो साथीहरू? अब तपाईलाई यो जानकारी दिनेछु कि एकजना बीमित महानुभावले विदेशबाट मलाई वाट्सएप गर्नुभएको छ र वाट्सएपमा उहाँले के मेसेज लेख्नु भएको छ कि सर मैले 3 किस्तासम्म प्रिमियम रकम बुझाइसकेका छु, के म आफ्नो पोलिसीलाई सरेन्डर गराउनु पाउँछु, बिमालाई बन्द गराउनु पाउँछु? र अहिले म विदेशमा छु, विदेशबाट पोलिसी सरेन्डरको सेवा सुविधा पाइन्छ कि पाइँदैन? पहिलो कुरा के छ साथीहरू कि पोलिसी सरेन्डरको सेवा सुविधा होस् या लोनको सेवा सुविधा होस्, बीमितलाई उपस्थित हुनै पर्छ। यदि तपाईँ विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ र विदेशबाट तपाईँ लोन लिनु चाहनुहुन्छ या सरेन्डर गराउनु चाहनुहुन्छ भने बीमा कम्पनीले यो सेवा सुविधा दिँदैन। त्यो प्लान अन्तर्गत लोन र सरेन्डरको सेवा सुविधा भए पनि दिँदैन, किनकि तपाईँ नेपालमा हुनुहुन्न, विदेशमा हुनुहुन्छ। त जब तपाईँ नेपाल आउनुहुन्छ बल्ल तपाईँ आफै जीवन बीमा कम्पनीमा जानुहोस् र सरेन्डर या लोनको सेवा सुविधा लिनु सक्नुहुन्छ। अब कुरा आयो कि त्यो बीमित महानुभावले जुन वाट्सएप गर्नुभएको छ कि मैले 3 किस्ता प्रिमियम रकम तिरिसकेका छु, के म आफ्नो बिमालाई बन्द गराउन पाउँछु? उहाँले 3 किस्ता कहिले तिर्नु भएको छ? मेसेज हेर्नुहोस्, 24 मे 2024 मा जीवन बीमा गराउनु भएको छ। 24 मे 2024 मा जीवन बीमा गराउनु भएको छ र अहिले अगस्त 2025 चलिरहेछ। त जम्मा 1 वर्ष कम्प्लिट भइसकेका छन्, तर उहाँले के भन्नुभएको छ कि मैले 3 किस्ता प्रिमियम रकम तिरिसकेका छु। अर्थात् त्यो बीमित महानुभावले अर्धवार्षिक 6-6 महिना प्रिमियम तिरेर आफ्नो जीवन बीमा गराउनु भएको छ।
24 मे 2024 मा पहिलो किस्ता उहाँले तिर्नुभयो र दोस्रो किस्ता मे पछि जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर आउँछ। दोस्रो किस्ता नोभेम्बर 2024 मा बुझाउनुभयो। त्यसपछि नोभेम्बर पछि फेरि 6 महिना कहिले आउँछ? मे आउँछ। नोभेम्बर, दिसम्बर, जनवरी, फरवरी, मार्च, अप्रिल, मे आयो। 24 मे 2025। त अहिले हाल फिलहाल मे 2025 मा उहाँले प्रिमियम रकम तिरिसक्नु भएको छ। त उहाँले के सोच्नुभयो कि 3 किस्ता प्रिमियम तिरेर बिमालाई बन्द गराउन पाइन्छ। अब तपाईँ आफै विचार गर्नुहोस्, 24 मे 2024 मा जीवन बीमा गराइयो र तेस्रो किस्ता 24 मे 2025 मा पुरा हुन्छ। त 24 मा बीमा गराइयो र 25 मा 3 वर्ष कसरी हुन्छ? बीमा कम्पनीको नियमावली अनुसार 3 वर्षको प्रिमियम रकम, अहिले तपाईको प्रिमियम रकम 3 वर्ष पुरा भइसक्यो? भएको छैन। तपाईलाई अझै प्रिमियम रकम तिर्नुपर्छ। तपाईलाई 24 नोभेम्बर 2026 सम्म प्रिमियम रकम तिर्नुपर्छ। बल्ल वार्षिक 3 किस्ता हुन्छ। र अर्को कुरा, तपाईले 24 नोभेम्बर 2026 मा प्रिमियम रकम तिर्नुभयो र 2026 मै तपाई चाहनुहुन्छ म आफ्नो पोलिसीलाई सरेन्डर गराउँछु, पाउनुहुन्न। अब पोलिसी सरेन्डर कहिले हुन्छ? 6 महिनापछि, जब 24 मे 2027 आउँछ। तपाईले 24 नोभेम्बर 2026 सम्म अर्धवार्षिक प्रिमियम रकम तिर्नुभयो, तपाईको 2 वर्ष कम्प्लिट भयो। 2 वर्ष होइन, 2.5 वर्ष कम्प्लिट भयो। र अब 24 मे 2027 आउँछ त बल्ल जीवन बीमा गरेको 3 वर्ष पुरा हुन्छ। यो बेला 24 मे 2027 तपाई 25 मेमा जानुस् न, 26 मेमा जानुस् न, 2027 मा जानुपर्छ। बल्ल चाहेको अवस्थामा तपाई आफ्नो पोलिसीलाई सरेन्डर गराउन सक्नुहुन्छ या बीमा कम्पनीबाट लोन पनि लिनु सक्नुहुन्छ। तर यसको लागि तपाईलाई सक्कली बीमा लेख जीवन बीमा कम्पनीमा लग्नु पर्यो, नागरिकताको फोटोकपी लग्नु पर्यो र कुनै पनि कमर्सियल ब्याङ्कका चेकको फोटोकपी लग्नु पर्यो। बल्ल बीमा कम्पनीबाट सरेन्डर र लोनको सेवा सुविधा पाउने हो। त यहाँसम्म मेरो कुरा बुझ्नुभयो कि त्यो बीमित महानुभावले 6-6 महिना प्रिमियम तिरेर बीमा गराउनु भएको थियो र उहाँले पोलिसी सरेन्डरको सेवा सुविधा 24 मे 2027, 24 मे पछि अर्थात् 25 मे 2027 मा पाउनुहुन्छ। त्योभन्दा पहिला सरेन्डर र लोनको सेवा सुविधा पाउने छैन। तर साथीहरू, कतिपय बीमित महानुभावहरूले त्रैमासिक प्रिमियम तिरेर बीमा गराउनुहुन्छ, त्रैमासिक 3-3 महिना।
त्रैमासिक प्रिमियम रकम तिरेर कतिपय बीमित महानुभावहरूले बिमा गराउनुहुन्छ, तर त्रैमासिकको लागि एक वर्षमा 4 किस्ता तिर्नुपर्छ। पहिलो वर्ष 4 किस्ता 3-3 महिना प्रिमियम तिर्नुहुन्छ भने त एक वर्षमा 4 किस्ता कम्प्लिट हुन्छ। त्यसपछि दोस्रो वर्षमा फेरि 4 किस्ता तिर्नु पर्यो 3-3 महिनाको दरले। त्यसपछि तेस्रो वर्षमा पनि 4 किस्ता फेरि तिर्नु पर्यो। 4 का 4, 4 दुना 8, 4 तिया 12, 12 किस्ता। जब 12 किस्ता कम्प्लिट हुन्छ र 12 किस्ता तपाईको 2 वर्षमा कम्प्लिट भइहाल्छ, तर सरेन्डर या लोनको सेवा सुविधा बीमा कम्पनीको नियमावली अनुसार जब 3 वर्ष पुरा हुन्छ जीवन बीमा गरेको, बल्ल यो सेवा सुविधा पाउने हो। त चौथो किस्ता जब तिर्ने बेला हुन्छ नि, चाहे तपाईँ त्रैमासिक जीवन बीमा गराउनुहोस् 3-3 महिना प्रिमियम तिरेर, या अर्धवार्षिक 6-6 महिना प्रिमियम तिरेर जीवन बीमा गराउनुहोस्, त 3 किस्ता वार्षिक 3 वर्षसम्मको किस्ता कम्प्लिट हुनु पर्यो। र जब चौथो किस्ता तिर्ने बेला हुन्छ नि, चौथो वर्षको किस्ता, त त्यो बेला तपाईलाई किस्ता तिर्नु परेन, तपाई सरेन्डर गराइदिनुहोस् या बीमा कम्पनीबाट लोन लिनुहोस्। त्यसकारण तपाई कदापि यो नबुझ्नुहोला कि मैले 3 किस्ता प्रिमियम रकम तिरिसकेका छु। अब भन्नुहोस् न, त्रैमासिक जीवन बीमा गराउनुहुन्छ भने पहिलो वर्षमा 4 किस्ता हुन्छ, त के बीमा कम्पनीले सरेन्डर या लोनको सेवा सुविधा दिन्छ? दिँदैन, किनकि तपाईको 3 वर्ष पुरा भएको छैन। पहिलो वर्षमा 4 किस्ता पुरा भयो, तपाईलाई 12 किस्ता कम्प्लिट गर्नुपर्छ, बल्ल सरेन्डर र लोनको सेवा सुविधा पाउनुहुन्छ। यदि तपाई अर्धवार्षिक जीवन बीमा गराउनुहुन्छ भने त एक वर्षमा 2 किस्ता, फेरि अर्को वर्ष फेरि 2 किस्ता, फेरि अर्को वर्ष दुक्का दु, दु दुन चार, दुई तिन छ, अर्थात् 6 किस्ता कम्प्लिट हुनुपर्छ जीवन बीमा कम्पनीमा। र जीवन बीमा गरेको 3 वर्ष पनि पुरा हुनु पर्यो, बल्ल सरेन्डर र लोनको सेवा सुविधा पाउनुहुन्छ। कम्प्लिट भयो साथीहरू। आज यो भिडियोको माध्यमबाट पॉलिसी सरेन्डर र लोनको बारेमा केही शङ्का त छैन नि? भिडियोलाई पुरा हेर्नुहोस्, कम्प्लिट हेर्नुहोस्। अधजल गगरी छल्कत जाए, अलिकति हेर्नुहुन्छ भिडियोलाई छोडिदिनुहुन्छ, त कसरी तपाईलाई जानकारी प्राप्त हुन्छ? त कुनै पनि विषय सम्बन्धित जानकारी चाहिएको छ भने त्यो विषयमा प्रवेश गरिहाल्नुपर्छ, त्यो विषयलाई राम्रोसित अध्ययन गर्नै पर्छ, त्यो भिडियो कम्प्लिट हेर्नुपर्छ, बल्ल तपाईलाई कम्प्लिट जानकारी प्राप्त हुनेछ। ल साथीहरू, आजको लागि यति नै। Next time new video new topic फेरि भेटौँला। नमस्ते, धन्यवाद।